उ गर्न चाहन्छु भने तपाईँहरूको चाहिँ हाम्रो यहाँ महिलाहरूको भनेको लगभग एउटा सानोतिनो चाहिँ समस्या भनेर एउटा समूह गठन गरेका छन्। त्यो गर्दाखेरि उनीहरू चाहिँ 200 जना चाहिँ लगभग सदस्यहरू छन् महिलाको। उनीहरूलाई चाहिँ आफै तल दरौँदी छेप्राबाट चाहिँ गिटी बाल्ला बोकेर आफैले एउटा भवन मात्रै चाहिँ बनाएको छन्। त्यसलाई चाहिँ अब
कहाँ छ भवन?
यहीँ मासतिर छ, त्यसमा 2-3 ढलानको छ, तल डिबिसी भयो, त्यहाँ मासतिर दुईवटा ढलान गरेर चाहिँ त्यसलाई चाहिँ प्लास्टर गर्न सकेको छैन।
यहीँ
अहिले चाहिँ 7-8 वर्ष भइसक्यो। अहिलेको भूकम्पमा तपाईँको चाहिँ हिँड्दाखेरि नि हल्लिने भएको छ क्या, डराइ मर्नु भएको छ त्यहाँ कार्यक्रम गर्न केही पनि। त्यो हुनाले चाहिँ यसो चाहिँ
त्यो पिलर पक्का ढङ्गले बनायो भने, पिलर हालेर बनायो भने
पिलर हालेर बनाएको उनीहरूले चाहिँ कस्तो भयो भने आफै चाहिँ बालुवा र सिमेन्ट आफै ल्याउने भएपछि बालुवा उस भयो,
पिलर हालेर बनायो
यो सिर्दी खोलाको
भुरस्को भएन। त्यो हुँदाखेरि
फेरि यस्तो
बालुवा हाल्नाले
चाहिँ सिर्दी खोलाको बालुवा हाल्यो, उसमा दरौँदीको बालुवा हालिसकेपछि तपाईँको चाहिँ हिँड्दाखेरि हल्लिने भयो। त्यसलाई चाहिँ के गर्नुपर्ने हो, फेरि त्यो चाहिँ वाललाई भत्काएर चाहिँ फेरि वाल लगाउनु पर्ने भयो। त्यो चाहिँ चर्केर आँ परिरहेको छ। त्यसमा चाहिँ यसो डक्टर सरले चाहिँ अब
यसो नजर लगाइदियो
होइन, ठिक छ, यस्तो चाहिँ गर्नै पर्ने छ।
भवनको कार्यमा त फेरि दुइटै गण्डकी मर्स्याङ्दी दुइटै हामीले एउटै लेभलमा लानुपर्छ।
किन
महिलाको चाहिँ छुट्याउने कुरा आउँदैन। माथिको पनि त्यस्तै छ, तलको पनि त्यस्तै छ। फेरि मैले समुद्रमा भन्न पर्दाखेरि किनभने एउटालाई काख एउटालाई पछि गर्न नि पाइँदैन। फेरि माथिको पनि त्यस्तै छ, तलको पनि त्यस्तै छ।
त्यो भने अझ मैले के भने भने ल अब उहाँलाई
माथि भनेर
माथि भनेको गण्डकी महिला बचत, तल
चाहिँ गण्डकीको चाहिँ थाहा भएन नभएको कुरो चाहिँ म
अनि फेरि एउटै भवन हो, एउटै भवन भवन
मर्स्याङ्दी होइन, दुईटा
भवन होइन, दुईटा
महिला समूह फरक फरक भयो।
त्यो छ।
फरक फरक हो।
अनि उहाँले चाहिँ के भने 200 समूहमा 150 हामी यहीँ गाउँका छौँ।
दुइटै छ। फेरि
होइन,
अनि
खानासाना खाएर अनि एकचोटि सबै
ए ल ल हुन्छ, त्यो गरेर चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो
अनि एकचोटि महिलाहरूलाई जम्मा
आधा आधा महिलाहरू खाना पकाउँदै भएको भएर किन आधा आधालाई गर्ने, खाना खाएर अनि टक्कै एकचोटि।
त्यसमा छौँ 150 जनामा हामीहरू चाहिँ अब यतै खाना खाने चाहिँ त्यही भनेर महिलाहरूको समस्या चाहिँ त्यो।
होइन, अब हामी मिलेर गर्ने भने सबैजना कुरो
दुइटै भवन छ, त्यो महिला मात्रै फेरि अन्तर्पार्टी
ल
यो ढुङ्गाको माटो, माटोबाट ढुङ्गा हुन्छ, मिलेर गरौँ।
गर्न हुँदैन कि भोलि गएर फेरि वाद विवाद आउँछ नि फेरि, किनभने।
ए ल ल ल है। अनि।
यो बाटोको लागि चाहिँ सर अब के भन्दाखेरि हामी महिला महिला भएर नगरपालिकाले खनिदिनुपर्छ भन्ने थियो नि त, छ नि त, त्यो अझै पनि खनिराखेको छैन। अन्त उता नगरपालिकाले खनिदिनुपर्छ भने बाटो होइन, ल आउँदैन हामी नै खन्ने भनेर सर्लक्क हामीले घरबाट 10-10 हजार पैसा बोक्यौँ। अनिखेरि त्यहाँबाट हामी गएर गैँची हान्ने हो कि खन्तीले खन्ने हो कि गरेर त्यो बाटो खनेर पार लायौँ।
बारी
अनि पार लायौँ। अनि पार लगाइसकेपछि अब चाहिँ हामीलाई हेर्नु होला नि त, जताबाट नि आउँदाखेरि न ल यस्तो छ हाम्रो भनेर हामीले कति कार्यक्रममा नि भन्यौँ राख्यौँ, तर हेर्दैन, कसैले हेरेको छैन।
आगो नजर पनि पाइँदैन।
यहाँबाट ए धान र पराल मुढा जति भने नि बोक्छन्, यो बाटो हेर्ने
त्यो अब हामी त्यो गरेपछि हाम्रो के हुनु गर्छौँ भने कि यो कतिपय योजना कोही केन्द्रबाट पर्ने योजना हुन्छन्, कोही प्रदेशबाट हुन्छन्, कोही स्थानीयबाट हुन्छ कि त्यसो वर्गीकरण गरेर हाम्रो एउटा सेटमै चाहिँ मिल्यो भने त्यो चाहिँ हामी त्यसरी गर्छौँ कि। अब यो त नगरपालिकाले गर्नुपर्छ नि त।
हुन्छ। अनि अब यति ल बजेट छुट्टिएन।